साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा राजसंस्था पुनर्स्थापनाका निम्ति भएका मुभमेन्टहरू र हुँदै गरेका परिवर्तनका निम्ति भएका आन्दोलनहरू र विशेष गरी पटक पटक नाम आउने चैत 15 गतेको तिनकुने घटना र तिनकुने घटनापछि पक्राउ परेका व्यक्तिहरू र उनीहरूमाथि लगाइएका मुद्दाहरू, अझभन्दा फागुन 7 गतेको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्ति र त्यस पछाडिको उत्पन्न परिस्थिति र गणतन्त्रधारीहरू अत्तालिएको त्यो माहौलको बीचमा चाहिँ भएका आन्दोलनका यी यावत श्रृङ्खलाहरूले चाहिँ कति व्यक्तिहरूलाई चाहिँ जेल पठाएको छ, कतिपय व्यक्तिहरूमाथि मुद्दा लगाइएको छ, कतिपय व्यक्तिहरूलाई लामो समय हिरासत राखेर चाहिँ धरौटीमा रिहा गरेको एउटा अवस्था छ। त्यो बेला जुन ढङ्गले राजसंस्था पुनर्स्थापनाका निम्ति भन्दै, राजतन्त्र पुनर्स्थापनाका निम्ति भन्दै आन्दोलन चलिरहेको थियो, त्यो मुभमेन्ट थियो, त्यो मुभमेन्ट एकाएक अहिले आएर सेलाएको हो, त्यो आन्दोलन अहिले आएर कमजोर बन्दै गएको हो, राजसंस्था फर्किने सम्भावना छ लगायतका धेरै प्रश्नहरू छन्। आज हामी लामो समय करिब करिब 3 महिना पेरिफेरीमा हिरासतको बसाई बसेर धरौटीमा रिहा भएका शाही युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्कासँग हिरासतको बसाई र राजसंस्था पुनर्स्थापना हुने आधारहरू के के हुन् भन्ने विषयमा चाहिँ म कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ, नमस्कार पशुपति सर।
धन्यवाद, नमस्कार।
कति दिन बस्नुभयो हिरासतमा?
80 दिनको हाराहारी बसियो।
80 दिन। राजा त फर्किएनन्, पाता फर्किए होइन? तपाईँहरूका राज्य सत्ताले त्यो तरिकाले चाहिँ ट्रिट गर्यो होइन तपाईँहरूलाई?
अनि त्यो होइन, राज्य सत्ता त पूर्ण रूपमा आतङ्कित भएर हामीबाट तर्सिएर तपाईँको चाहिँ देशको भयभरका मुद्दा लगाएर चाहिँ जनताको आवाजलाई कुण्ठित गराउने खेलमा राज्य लागेको हो र चाहिँ जनतामा चाहिँ यो लोकतन्त्र, गणतन्त्र, यो जनताले बोल्ने शासन भन्ने जुन जनतामा भ्रम छरिएको थियो नि दल मार्फत, यो शासन चाहिँ पूर्ण रूपमा निरङ्कुश शासन र यसले चाहिँ जनताको आवाजलाई कुण्ठित गर्छ, जनताले बोल्न पाउँदैनन् र जनताले बोल्ने शासन लिएर आएको होइन भन्ने कुरा चाहिँ हामीले जुन झुटा मुद्दाहरू लगाइयो नि, लगायो 4-5वटा मुद्दा।
कतिवटा मुद्दा लाग्यो? 4-5वटा मुद्दा तपाईँमाथि।
अब के अरे राज्य विरुद्धको कसुर, सङ्गठित अपराध अनि आपराधिक उपद्रव, एकीकृत यस्ता यस्ता मुद्दाहरू जुन चाहिँ यिनीहरूले बनाएर
त्यस्तो गर्न हुन्छ र तपाईँले अनि?
हामी त चाहिँ यो देशको लागि, जनताको लागि चाहिँ अब यो शरीरमा एक मुठी रगत रहन्जेल छ राज संस्थाको लागि चाहिँ 100वटा मुद्दा लगाए पनि हामी जनताको आवाज बोल्न छोड्दैनौँ।
कस्तो रह्यो हिरासतको बसाइ? 80 दिन भने त करिब करिब 3 महिना होइन त? कहाँ राखेको थियो तपाईँहरूलाई?
होइन, परिसरमा राखेको थियो। हिरासतको बसाइ तपाईँ सङ्घर्षशील रह्यो,
3 महिना एउटै फ्लाइटमा हो?
अध्ययनशील रह्यो। अब एउटै फ्ल्याट भन्दैन, अब हिरासतको बसाइ त त्यहाँ चाहिँ एउटा चाहिँ मान्छे त चाहिँ स्वतन्त्रता हनन भएकै अवस्था हो नि।
भेडा बाख्रा होले जस्तै हो होइन?
त्यो अवस्था पनि तपाईँको हामी चाहिँ अब मौन सङ्घर्ष गरिरह्यौँ, राज संस्थाको लागि एउटा कामना गरिरह्यौँ र अब हामी त्यहाँ हुँदाहुँदै पनि लाखौँ जनताको कामना थियो र चाहिँ आस्थाका बन्दीहरूलाई रिहाई गर भनेर होइन, लाखौँ लाख मान्छेहरूले चाहिँ हामीलाई हेरिरहेको थिए। त्यो नै
हिरासतभित्रको अलिकति अनुभव सुनाउन त, कतिजना जति राख्दो रहेछ एउटैमा? सुत्ने ठाउँसम्म हुन्छ त्यहाँ कि बसेरै हो रातभरि?
अनि हिरासत चाहिँ अब अहिले चाहिँ यो गणतान्त्रिक राज्यले चाहिँ एक किसिमको चाहिँ नयाँ हिरासत बनाएर छ। त्यहाँ चाहिँ त्यो ब्यारिकमा सुते जस्तै त लाइन लाएर सुताउने हो, त्यहाँ हिरासतको नियम हुँदो रहेछ, त्यो नियममा चाहिँ अब बस्नु पऱ्यो। तपाईँको चाहिँ हिरासतको बसाइ अलिक कठिनाइ नै थियो, बरु त्यो हिरासतभन्दा चाहिँ तपाईँको चाहिँ बरु के अरे कारागार पठाए चाहिँ अलि मान्छे अब खुल्ला ठाउँमा त्यहाँ हिँड्न पाउँथ्यो होला, अब चाहिँ तपाईँको चाहिँ सूर्यको किरणहरू पाउँथ्यो होला, अक्सिजन पाउँथ्यो होला। त्यो हिरासतमा चाहिँ अलिकति गाह्रो, बन्द कोठा,
बन्द कोठा, अँध्यारो, दिउँसभरि लाइट बाल्नुपर्ने स्थिति हुन्थ्यो होला होइन त्यहाँ चाहिँ हिरासतभित्र?
लगभग चाहिँ बोइलर कोठाको अवस्था भयो,
टोइलेट एउटै,
एट्याच टोयलेट थियो,
त्यो सबै कुराहरू टाइम हुन्छ होइन? खाना खाने टाइम होला, चिया खाने टाइम होला, खाजा खाने टाइम होला।
टाइम टेबल त्यहाँ। त्यो हिरासतको बसाइले चाहिँ समयको महत्त्व चाहिँ मजाले बुझाउँछ मान्छेलाई, टाइम टेबल र समयको महत्त्व।
भनेपछि नेपालका हिरासतहरू अलिकति सुध्रिएका हुन् अहिले?
एक त हिरासतै हुनुहुन्न खास, किनकि हिरासतमा राखेर चाहिँ अब हिरासत सुधार्ने र मान्छे सुधार्ने भन्ने कुराहरू त्यो फरक विषय हो होइन।
अब हिरासत चाहिँ अब के अरे चाहिँ सुविधा सम्पन्न बनाएर मान्छे सुध्रिने होइन, मान्छेको आचरण व्यवहारहरू सुध्रिनु पऱ्यो होइन। देशमा चाहिँ सबै सुख शान्ति समृद्धि हुने हो भने त सायद चाहिँ जनता आफ्नो काममा लाग्ने हो भने त
त्यो बाहिरको ल्याएको खाना चाहिँ आफन्तहरूले लगिदिएको खाना खान पाइन्छ कि पाइँदैन हिरासतभित्र?
त्यो पाइँदैन, पाइँदैन,
पाइँदैन? जे पकाएर लगे पनि, फलफुल लगे पनि दिँदैन?
म दिँदैन। त्यो बिरामी छ, त्यसको स्वास्थ्य अवस्था चाहिँ अलिक नाजुक छ भने त्यो चेक गरेर दिन्छ, नत्र भने चाहिँ त्यहीँ प्रहरीले चाहिँ उपलब्ध गराएको होइन।
त्यही पाकेको खाना
त्यहाँ सुविधा पनि के थियो भन्दाखेरि चाहिँ अहिले जस्तै
होइन, धेरै मान्छेहरूले बाहिर आएर भन्नुभएको छ क्या, जस्तो कैद भएर भुक्तान गरेर हिरासत बसेर आएको व्यक्तिले भन्नुभएको छ एकदमै व्यापक चाहिँ लापरवाही, एकदमै व्यापक चाहिँ अराजकता भएको, मासुकै पनि बाहिरको भन्दा डबल मूल्य, खानाको त्यस्तै, खाजाको त्यस्तै, लुटतन्त्र चाहिँ चल्छ हिरासतभित्र भनेर धेरै व्यक्तिहरूले चाहिँ भन्नुभएको छ क्या।
अनि यो विषय चाहिँ मलाई थाहा भएन, तर यस्तो हो तपाईँको चाहिँ जुन सरकारी खाना जुन त्यहाँ चाहिँ 60-65 रुपियाँको सरकारी खाना एउटा बन्दीले पाउँदो रहेछ, त्यो खाना खाएर सन्तुष्टि भयो नि केही पनि भएन। तपाईँले अर्डर गरेर मासु अर्डर गर्नुभयो, तपाईँले क्यान्टिनमा छुट्टै, तपाईँले चाहिँ अब थकारी जस्तो खाना अर्डर गर्नुभयो भने चाहिँ त्यो आफ्नो पैसाको लागि, आफ्नो चोइसको लागि चाहिँ आफूले रोजेर पाउने सुविधा हो त्यो होइन। त्यो सुविधामा मेरो कुनै टिका टिप्पणी छैन। तपाईँले आफ्नो चोइस गरेर मगाएको चाहिँ खानाको सुविधामा त्यसमा टिका टिप्पणी गरेर कामै छैन। त्यो हिरासतमा त्यो सुविधा पाउनु पनि मलाई चाहिँ राम्रै जस्तो लाग्यो।
पहिलो अनुभव हो तपाईँको 80 दिन त
हिरासतको बसाइ त मेरो होइन, 3 महिनासम्मको चाहिँ पहिलो अनुभव हो, तर म 14-15 चोटि परिसकेको छु।
गणतन्त्रको विरुद्धमा बोल्दाखेरि 3 महिनासम्म बसेको।
अब 2-4 घन्टे। अनि अस्ति केही एक वर्ष अगाडि दुर्गा प्रसाईकै कार्यक्रमसँग जोडिँदाखेरि तपाईँको चाहिँ 14 दिन बसेर निस्केको हो। अनि यो 80 दिनको चाहिँ पहिलो अनुभव हो।
तर एउटा कुरा क्या, तपाईँ त राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर चाहिँ 2067 सालमा राजालाई जनताका माझमा उतार्ने युवा हो नि होइन? साई युवा शक्ति नेपालको अध्यक्षको हैसियतले त्यति बेलैदेखि तपाईँका मैले कतिपय तस्बिरहरू हेरेको छु। 67 सालमा चाहिँ तपाईँले राजालाई पब्लिक माझ ल्याउनु भएको छ, सँगै एउटै फोरममा चाहिँ बसेर कार्यक्रम गर्नुभएको छ। अनि दुर्गा प्रसाईको पछाडि दौडेर चाहिँ 3 महिना हिरासतको यात्रा तय हुँदाखेरि कस्तो लाग्यो आज?
अनि म दुर्गा प्रसाईको पछाडि दौडेको होइन। एउटा कुरा के बुझ्नु पऱ्यो भने होइन, दुर्गा प्रसाईले एउटा चाहिँ गणतन्त्र विरुद्धमा राज संस्थाको पक्षमा बनाएको माहौल र चाहिँ सडकमा भएको कार्यक्रम हाम्रो आस्थाको कार्यक्रम हो नि त।
त्यही छ आज माहौल त त्यही भएको छ।
राज संस्था पुनर्स्थापना गर्ने हाम्रो चाहना हो। त्यो राज संस्था पुनर्स्थापना गर्ने चाहिँ बाटो भनेको शान्तिपूर्ण सडक आन्दोलन, शान्तिपूर्ण सडक सङ्घर्ष र त्यो सङ्घर्ष सडकमा भएका कार्यक्रममा हामी स्वतःस्फूर्त रूपमा आफू खुसी हामी साई युवा शक्ति नेपालको तर्फबाट चाहिँ हामी जाँदै थियौँ, कार्यक्रममा पुग्दै थियौँ। तर कार्यक्रममा चाहिँ त्यो एउटा चाहिँ विध्वंस भइसकेको रहेछ हामी पुग्दाखेरि।
ए तपाईँ त्यहाँ नपुग्दै?
हामी त चाहिँ तपाईँको चाहिँ कार्यक्रम स्थलमा पुग्नै पाएनौँ नि। हामी पुग्दा त दुर्गा प्रसाई पनि छैनन्, अब त्यहाँ कार्यक्रम अस्तव्यस्त भइसक्यो। त्यसै त्यो चाहिँ अशान्ति भइसकेपछि हामी पनि त्यो कार्यक्रममा सहभागी नभइकन म पनि आफ्नो चाहिँ तपाईँको चाहिँ घरतिर आएको अवस्था हो क्या।
ए भनेपछि तपाईँ घरबाटै पक्राउ पर्नु भयो?
घरमा भोलिपल्ट मलाई चाहिँ म साथीहरूसँग ग्यादरिङमा थिएँ नक्सालमा, त्यहाँबाट समातेर पक्रायो।
ए अब एउटा कुरा नि, जस्तो अब राज संस्था पुनर्स्थापनाका निम्ति भन्दै विगत लामो समयदेखि आन्दोलन गर्दै गर्दाखेरि होइन, तपाईँहरू चाहिँ लड्दै गर्दाखेरि, युवाहरू चाहिँ एकजुट हुँदै गर्दाखेरि तपाईँलाई चाहिँ त्यो दिन पक्राउ गर्नुको मकसद चाहिँ के हो त्यसो भए? किनभने तपाईँले चाहिँ के त्यस्तो आपराधिक क्रियाकलापमा संलग्न हुनुभयो, तोडफोडमा संलग्न हुनुभयो, तपाईँको कुनै त्यस्तो गलत मुनासिब केही त्यस्तो आधारहरू भेटियो, कसरी चाहिँ तपाईँ पक्राउ पर्नुभयो त्यसो भए?
अब त्यो तिनकुनेको घटनाको जुन चाहिँ एउटा विध्वंस गर्ने चाहिँ पहिलो परिस्थिति राज्यले निर्माण गर्यो। किनकि तपाईँले हेर्नुहोस् त्यहाँ चाहिँ अश्रु ग्यास हानिया छ, हजारौँभन्दा बढी चाहिँ सेल अश्रु ग्यास हानिया छ, गोली हानिया छ, दुनियाँ गरिएको छ होइन। द्वन्द्वकालमा माओवादीलाई पनि खोजी खोजी त्यसरी गोली हानिन्थेन थिएन होला। त्यसरी चाहिँ तपाईँको चाहिँ एउटा शान्तिपूर्ण आन्दोलनमा राज्यले गरेको दमन होइन, र
न्यायिक छानबिन समिति गठन गर्नुपर्छ भन्दा पनि तयार भएन सरकार चाहिँ।
त्यो त राज्यले सक्दैन नि त। सुन्न, यो राज्य त यतिसम्म निरङ्कुश छ कि आफ्नो
स्वतन्त्र नागरिकहरूको छानबिन समितिले चाहिँ अस्ति प्रतिवेदन निकालेको छ, त्यो चाहिँ राज्यको ठुलो दमन छ, चरम छ भनेको छ क्या।
निकाल्यो, सबै निकाल्यो होइन, मानव अधिकारवादीले पनि निकालिसक्यो राज्यकै दमन भनेर।
हो
अब हामी त तपाईँको राष्ट्रिय झन्डा बोकेर शान्तिपूर्ण आन्दोलन गर्दै जनतालाई समेट्दै, अब हामीसँग भएका सबै जनता त हो नि, हामीले तपाईँको चाहिँ ब्यारिकमा राखेर सिपाही बनाएर मान्छे लगाएर त होइन, त्यो जनताको चाहना अनुसार हामी हिँडेको त हो नि।
हो।
र मलाई समाउनुको कारण चाहिँ विगत चाहिँ 14-15 वर्षदेखि हामी सडकमा जुन मुभमेन्ट राज संस्थाको पक्षमा, गणतन्त्रको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, धर्मनिरपेक्षताको विरुद्धमा, सङ्घीयताको विरुद्धमा हामी गरिरहेको लागिरहेको कारणले चाहिँ यो मुभमेन्टको चाहिँ त्यो बेलादेखि गरेको कारणले एउटा माहौल बन्यो नि त। यो माहौल बनाउनुमा चाहिँ पशुपति खड्काको पनि एउटा चाहिँ हात छ भन्ने किसिमले राज्यले चाहिँ प्रधानमन्त्री स्तरबाटै खोजीको सूचीमा राखेर समातेर 80 दिन हाले अवस्था हो।
तपाईँ भनेको राज्यको निगरानीमा पर्नुभयो त्यो दिन होइन? पशुपति खड्का कतिजना मान्छे ल्याउनु भएको थियो तपाईँले?
होइन, मलाई केही फरक पर्दैन।
होइन, हामीसित हजारौँ मान्छे आउँछन् नि, जान छ छोडिदिनुहोस् न, हजारौँ। तपाईँलाई चाहिँ त्यो सायद त्यो जुलुस पनि हेर्नुहोस् तपाईँले, हामीले बोकेको आस्थामा राज संस्थाको मुद्दामा मान्छे लाखौँ लाख जोडिने अवस्था बनिसकेको छ। कार्यक्रम चाहिँ कहाँ छ भनेर जनताले खोजिरहेको अवस्थामा चाहिँ हामीले जुन किसिमले चाहिँ कार्यक्रमको लिडिङ गरेर अगाडि आइरहेको थियौँ, हामी लगभग 10 किलोमिटर हिँडेर सामाकोशीदेखि तपाईँको सिनामङ्गलसम्म हिँडेर हजारौँ मान्छे उत्साहका साथ शान्तिपूर्ण आन्दोलनको लागि हामी आएका थियौँ। तर त्यहाँ अब राज्यको दमनकारी भूमिका, राज्यले चलाइरहेको चाहिँ अश्रु ग्यास, गोली, बर्बर दमन, त्यो कुराहरूले चाहिँ अनि त्यसपछि चाहिँ त्यो घटना घटेको जस्तो लाग्छ मलाई।
तर त्यहाँ हेर्दाखेरि चाहिँ फिल्डमा हेर्दाखेरि चाहिँ तपाईँहरूको तर्फबाट पनि निकै ठुलो गल्ती भयो, राज संस्था परिवर्तनकारीहरूका तर्फबाट पनि निकै ठुलो गल्ती भयो, ढुङ्गामुढा प्रहार गर्ने काम भयो भन्ने खालको विषय पनि आयो त्यति बेला होइन। त्यसपछि प्रहरी आक्रामक भयो, आक्रामक भइसकेपछि भिडन्त सुरु भयो। त्यहाँ के फाइदा भयो, कसलाई फाइदा गर्यो यसले?
अनि एउटा आतङ्ककारी बिल्ला लगाएको चाहिँ नेताहरू अहिले राज्य सञ्चालक छन्। हिजो तपाईँको नेपाल बन्दको नाममा, उपत्यका बन्दको नाउँमा, होइन द्वन्द्वको नाउँमा यहाँ चाहिँ कति तोडफोड हुन्थ्यो, कति आगजनी हुन्थ्यो, कति मान्छे चाहिँ मारिन्थ्यो, कति बालिन्थ्यो, कतिपय चाहिँ बन्दमा त तपाईँको चाहिँ गाडीमै मान्छेहरूले बालिदिएको अवस्था पनि छ। त्यो माओवादीले गरेका घटना, काङ्ग्रेसले गरेको घटना, एमाले गरेका घटना, त्यो यिनीहरूले गर्दाखेरि चाहिँ त्यो एउटा राजनीतिक आन्दोलन भयो। र हामीलाई चाहिँ आस्थाका चाहिँ जुन चाहिँ जनताहरू राज संस्थाको मुद्दा बोकेर सडकमा आउँदाखेरि शान्तिपूर्ण आन्दोलन गर्छु भन्दाखेरि राज्यले सुरुमै अश्रु ग्यास हानेको छ, राज्यले गोली हानेको छ, अनि त्यसको प्रतिवादमा तब ढुङ्गा सुङ्गा हाने सामान्य कुरा हो त्यो त। तर जुन घटना तिनकुने घटनामा जडीबुटीमा चाहिँ जुन आगजनी भयो त्यो दुःखद घटना हो, भाटभटेनी लुटियो त्यो घुसपेट हो, त्यो दुःखद घटना हो। र त्यो जुन चाहिँ तिनकुनेको भवनमा आगलागी भएर त्यहाँ चाहिँ पत्रकार
हो, सुरेश रजकको मृत्यु भयो।
आगलागीमा पर्नुभयो उहाँ, त्यो पनि दुःखद घटना। त्यो बाहेकको अरू घटनाक्रम राजनीतिक घटनाक्रम हो नि, र त्यसको सिर्जना कसले गर्यो त? राज्यले तपाईँको चाहिँ नियोजित रूपमा ठाउँ ठाउँमा चाहिँ पहिल्यै चाहिँ तयारी गरेर तपाईँको त्यो तिनकुने क्षेत्रलाई सिल गरेर आफ्नो कब्जामा लिएर यिनीहरूले अलिकति यो गर्ने बित्तिकै त्यसरी चाहिँ घेराबन्दी गरेर गरिएको आक्रमण राज्यको चाहिँ निरङ्कुशता होइन, राज्यको दमन होइन, राज्यको आतङ्क होइन, राज्य सत्ताको चाहिँ दम्ब देखाउने। त्यस कारणले म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जनताको शक्तिको अगाडि, तागतको अगाडि कुनै पनि दमनकारी शक्ति टिक्न सक्दैन। उहाँहरूको पनि दिनगन्ती सुरु भइसकेको छ। उहाँहरूले यो तिनकुनेको घटना घटाउनु भनेको गणतन्त्रको मूल जरा काट्नु हो।
एक किसिमले माहौल बनिसकेका थियो, धेरै मान्छेहरू चाहिँ राज संस्थाको पक्षमा चाहिँ सडकमा उत्रिसकेका थिए, मान्छे आइरहेका थिए, तर आन्दोलन तुइयो क्या 15 गतेबाट।
तुइएको छैन सर, होइन तुइएको छैन।
धेरै मान्छेहरू त्यो छरपष्ट भए, तित्तर बित्तर भए क्या।
समय पछि हामीलाई राज्यले चाहिँ दमन गरेर चाहिँ यत्र चाहिँ लगभग चाहिँ 60-70 जना मान्छेलाई चाहिँ राज्य विरुद्धको कसुर, राज्य विरुद्धको अपराध, राज्यद्रोहको मुद्दा लाउँदा लाउँदै पनि अझै जनता तपाईँको चाहिँ जेठ 15 गते निस्क्यो। हेर्नुहोस् त, जेठ 15 गते गणतन्त्र दिवसकै दिन गणतन्त्र चाहिँदैन, राजसत्ता चाहियो भनेर जेठ 15 गते निस्क्यो नि त। त्यो जनताको ऐतिहासिक चाहिँ एउटा विजय उत्सव हो नि त, त्यसलाई हामीले त्यसरी ल्याएका छौँ। र रह्यो कुरा अहिले राज्यले चाहिँ हामीलाई के दोष लगाइरहेछ, यो राजावादी भनेको भाटभटेनी लुट्ने, राजावादी भनेको आगजनी गर्ने, राजावादी भनेको ढुङ्गामुढा गर्ने। उहाँहरूको धरातल चाहिँ के हो? र अर्को कुरो सुन्नु, यो बाध्यता र यो चाहिँ जुन छ नि राज्यसँग जोडिएका पार्टीका कार्यकर्ताहरू, तिनकुनेमा राजावादीको कार्यक्रम, भिरकुटी मण्डपमा तपाईँको चाहिँ माओवादीको कार्यक्रम, माओवादीको कार्यक्रम गणतन्त्र जोगाउनको लागि थियो, तिनकुनेको कार्यक्रम चाहिँ गणतन्त्र फाल्न राष्ट्रसत्ता पुनर्स्थापना गर्न शान्तिपूर्ण कार्यक्रम थियो। अनि त्यो कार्यक्रम सकिएपछि, प्रचण्डको कार्यक्रम सकिएपछि त्यहाँबाट छुटेका मान्छेहरू कति बजे गएर जडीबुटी आग लगाए, कति बजे गएर भाटभटेनी लुटे, त्यसरी घुसपेट भएको छ नि त।
यसको मतलब चाहिँ भृकुटी मण्डपका मान्छे गएर लुटे थिए, आगजनी गरे।
भिरकुटी मण्डपका होइन, भिरकुटी मण्डपका जो चाहिँ ट्रेनिङ प्राप्त मान्छेले गएर ढुङ्गा हाने, ट्रेनिङ प्राप्त भएका मान्छेले आग लगाए, ट्रेनिङ प्राप्त भएका मान्छेले भाटभटेनी लुटे। हामी राजसंस्था पक्षधर त यति चाहिँ शौखिन र शान्तिप्रेमी छौँ कि 25 गते, गत फागुन 25 गते श्री 5 ज्ञानेन्द्र सरकारको स्वागतमा उर्लिएको जनसागर 20 लाख थियो होला। हामीले त्यस्तै चाहिँ आतङ्क मचाउन चाहेको थियौँ भने त त्यो मास शीतल निवास गएर शीतल निवासमा भएको राष्ट्रपतिलाई निकालेर राजालाई भित्राउन सक्थ्यौँ नि हामी,
सक्नु भएन।
सक्थ्यौँ नि हामी। तर हामी राजा पनि शान्तिप्रेमी, हामी पनि शान्तिप्रेमी। हेर्नुहोस्, राजाले पनि चाहिँ जनताको चाहना अनुसार गद्दी र शिल्पे छोडेको शान्तिको लागि। अनि त्यो शान्तिप्रेमी राजा स्थापना गर्ने चाहिँ जुन सोच बोकेका जनताले त्यो आतङ्क अपराधी कार्यक्रम गर्छ, गर्दैन नि
पछि त नेतै भेटिएन रे क्या। पछि त तिनको घटना कसले घटाएको हो, कसले लिडरसिप लिएको हो, म होइन भन्छ यो, म होइन अर्को भन्छ, म होइन अर्को भन्छ, गरेको कसले भनेर त्यहाँ नेतै भेटिएनन् भन्ने खालको पनि समाचारहरू आएका थिए।
होइन।
हेर्नुहोस्, जवाबदेहिता।
तिनकुनेको घटनामा घुसपेट भयो एउटा सुन्नु न, तिनकुनेको घटनामा घुसपेट भयो, एउटा आतङ्क मच्यो, राज्य त्यसमा दोषी छ, एक ठाउँको कुरा हो। र तिनकुनेको कार्यक्रम आयोजना दुर्गा प्रसाईको आह्वानमा भएको हो नि त। दुर्गा प्रसाईकै आह्वानमा नागरिक बचाउ चाहिँ अभियानले आह्वान गरेर कार्यक्रममा चाहिँ एकबद्धता जनाउने नमराज सुवेदी, धवल शमशेर राणा, रविन्द्र मिश्र।
उहाँले त मेरो कारणले होइन, रविन्द्र मिश्रहरू लगायतका व्यक्तिहरूले हो भनेर भनिदिनु बयानमा।
अब नेतृत्वले के भन्नुहुन्छ त्यो उहाँको ठाउँको कुरा हो, हेर्नुहोस् होइन। अब हामीले चाहिँ त्यो टाइममा चाहिँ राज संस्था पुनर्स्थापना गर्नको लागि त्यो दिनको कार्यक्रमको लिडर, त्यो एक दिनको कार्यक्रमको लिडर चाहिँ दुर्गा प्रसाईले आह्वान गर्नुभएको छ, हामी जानुपर्छ राज संस्थाको मुद्दाको लागि भनेर हामी त्यसरी आएका थियौँ। र त्यो दिनको कार्यक्रमको आयोजक चाहिँ एउटा सामान्य आँखाबाट हेर्दाखेरि पनि आयोजक चाहिँ दुर्गा प्रसाई देखेको अवस्था पनि हो नि।
तर त्यो कार्यक्रम चाहिँ सौहार्द र शान्तिपूर्ण बनाउन सकिएन होइन, व्यवस्थापन फितलो भयो होइन त्यो दिनको कार्यक्रमको चाहिँ।
त्यो त कार्यक्रममा आयोजकको चाहिँ फितलोपना मान्नुपर्छ, तर आस्थाको लागि चाहिँ लाखौँ जनता उत्रिएका थिए, त्यसलाई व्यवस्थापन गर्न नसक्नु जसले कार्यक्रममा आयोजना गर्यो, जो लिडर थिए, त्यसमा उहाँहरूको चाहिँ कमजोरी हो।
तपाईँहरूले कसले परिचालन गर्दैछ भने क्या? तपाईँहरू कसको उस्काटमा आन्दोलनमा हुनुहुन्छ, आन्दोलनमा उभिरहनु भएको छ कि राजाले तपाईँलाई चाहिँ ल है पशुपति खड्काजी आन्दोलनमा जानुपर्छ, तपाईँहरू चाहिँ अब राज संस्था फर्काउनुपर्छ भनेर हो कि होइन? वा चाहिँ कसको तपाईँहरूको एजेन्डाहरू के हुन्, भिजनहरू के हुन्, राजा आएर के गर्ने, केही न केही पाइपलाइन त हुनु पर्ला नि, कार्यादेश त हुनु पर्ला नि।
अब हामी जस्तो मान्छेलाई अब चाहिँ अलिकति युवा मान्छे, अलिकति बौद्धिक मान्छे, हामी जस्तो मान्छेलाई कसैले परिचालित गर्नु पर्दैन। हामीले मनको आँखा र सबै आँखा खोलेर यो देशको आवश्यकता राज संस्था हो भनेर हामी स्वचालित युवाहरू हौँ र हामी कसैबाट परिचालित छैनौँ। हामी परिचालित हुन्छौँ जनताबाट, जनताको चाहना अनुसार। जस्तै साई युवा शक्तिको नाममा चाहिँ हामीले कार्यक्रम गर्छौँ, तर त्यही जनता आउँछन्, हजारौँ आउँछन्, जनताले चाहिँ रुचाएर आउँछन्, अनि त्यसमा त दोष त हाम्रो होइन नि त, जनताको खुसीले आउँछन्। हामीले तलब दिएका छैनौँ, हामीले मासु भात खान दिएका छैनौँ, हामीले पेट्रोल हालिदिएका छैनौँ, तर नि राज संस्थाको आस्था बोकेर गरिएको कार्यक्रम मान्छे आउँछन्। र हामी स्वचालित युवा हौँ, हामीलाई कसैले परिचालन गर्नु पर्दैन। राष्ट्रको लागि राज संस्थाको भूमिका हुनुपर्छ। राज संस्था बिना राष्ट्र चाहिँ मेरुदण्ड नभएको एउटा व्यक्ति जस्तो हुन्छ भन्ने सोचका साथ हामी राज संस्था पुनर्स्थापना गर्न वर्षौँदेखि सङ्घर्षशील छौँ। र भिजनको कुरा गर्नुभयो, आज तपाईँको यो देशमा चाहिँ ढुकुटी रित्तिएको छ। यहाँ भएको चाहिँ जुन भ्रष्टाचार हिजो भर्खर मैले हेरेँ, पशुपतिको त्यो सब जलाउने मेसिनमा
35 लाखमा पाइने मेसिन चाहिँ 1.5 करोडमा हानिदिएछ।
10 करोडको चाहिँ त्यहाँ चाहिँ भ्रष्टाचार देखियो नि। अनि मान्छे पोल्ने मेसिनमा सुद्धा भ्रष्टाचार गर्ने, पैसा कमाउन खोज्ने, लुट्न खोज्ने। अब तपाईँको
भिजिट भिसामा मानव तस्करी भइरहेछ यो देशमा,
मानव तस्करी त भिजिट भिसामा भयो, तपाईँको चाहिँ अब शरणार्थीमा भयो होइन।
नक्कली भुटानी शरणार्थी चलिरहेछ यहाँ, नक्कली बनाइरहेछन् मान्छेलाई, अनागरिक।
भएभरका युवालाई दुबई, कतार, साउदीमा लगेर बेच्ने, त्यहाँ त्यसरी मानव तस्कर भइरहेछ भनेपछि युवाहरूको देश बनाउनु पर्ने नेपाल जुन लोकतन्त्र गणतन्त्रको नाउँमा भएका युवा जम्मै बेच्ने। अनि यो देशको चाहिँ यो 126 जात जाति र यो देशको चाहिँ संस्कार, परम्परा, रीतिरिवाज यी सारा कुराहरूलाई समेटेर एकताको सूत्रमा बाँधेर यसलाई राख्न सक्ने हैसियत भनेको नेपालको राज संस्था, शाहवंशीय राज संस्थाको मात्रै छ। हेर्नुहोस्, शाहवंशीय राज संस्थाले के के गरे, कसो गरे, यो तपाईँ पनि त्यसमा चाहिँ
गणतन्त्र आयो, लोकतन्त्र आयो, धर्मनिरपेक्षता भयो, सबैको समान अधिकार भयो, बोल्न पाउने अधिकारको प्रत्याभूति भयो होइन। आज त जे बोल्न पाइएको छ, हिँड्न पाइएको छ, राम्रै स्वतन्त्र ढङ्गले बाँच्न पाइएको छ। अनि तपाईँहरू फेरि यो व्यवस्था राम्रो छैन?
टिकटकमा यो एमालेको विरोध गर्यो भनेर एउटा चाहिँ के बस्नेत भन्ने महिला समातेर हालेको मैले हेरेँ क्या न्युजमा।
रमा बस्नेत
यो चाहिँ बोल्न पर्ने अधिकार हो। तपाईँले यहाँ अहिले धेरै पनि सुन, तपाईँले यहाँ अहिले गाली गलौज होइन नि, कस्तो गाली, काम नगर्ने, जनताको भोट लिने, जनतालाई झुटो चाहिँ आश्वासन दिने, जनतालाई चाहिँ एउटा तपाईँ फ्रस्ट्रेसनमा पुर्याउने अवस्था यिनीहरूले बनाएका हुन्।
गाली गलौज त गर्न पाइएन नि त। उहाँलाई त गाली गलौजको मुद्दा हालिया छ, दुर्व्यवहारको मुद्दा हालिया छ।
अनि यिनीहरूको पछाडि लगाएर चाहिँ एमालेको गुणगान गायो भने चाहिँ उसलाई फुलमालाले चाहिँ स्वागत गर्ने। अहिले तपाईँले यही स्पेस
राजावादीलाई गाली गर्यो भने चाहिँ पक्राउन नपर्ने भन्नु न सिधै होइन?
होइन, राजावादीसँग कुरै भएन नि, नेतृ होइन आलोचक
राज संस्थालाई गाली गर्यो भने पक्राउन नपर्ने, एमालेलाई गाली गर्यो भने पक्राउ पर्ने भन्न खोज्नु भयो।
एमाले मात्रै नभएर
कङ्ग्रेस, माओवादी
प्रचण्डको विरोध गर्दा अस्ति पत्रकारले कुरै खाए होइन
प्रश्न गर्दा
प्रश्न गर्दा। अनि यस्तो निरङ्कुश शासकहरूको त्यो नेताहरूको पक्ष पोषण गर्नु छोडिदिनुहोस्, किनकि यो देशमा जनताले बोल्न पाउने अधिकार त राजाले मात्रै दिन सक्छन्, अरूले सक्दैन। किनकि प्रजातन्त्र कसले ल्यायो? राज संस्थाले लिएर आयो। बहुदल कसले दियो? राज संस्थाले दियो। आज चाहिँ तपाईँको चाहिँ यो जनतालाई चाहिँ गगन थापा जस्ता मान्छेले ज्ञानी चोर देश चोर भनेर नेता भएर आएका होइनन्।
ढुङ्गा हान्दै हो।
अनि हामीले गणतन्त्र मुर्दाबाद भन्दाखेरि चाहिँ राज्यद्रोहको मुद्दा भोग्नुपर्ने।
राज संस्था भन्ने परिकल्पना गर्न सक्दैन भन्छन् क्या गणतन्त्रधारीहरू अब यो देशमा।
मैले तपाईँलाई पटक पटक भनेको छु, गणतन्त्रधारी केही सीमित मुठीका नेता बाहेक करोडौँ जनता राजाको पक्षमा उत्रिने तयारीमा छन्। र तपाईँले भन्नु नि आन्दोलन चाहिँ तपाईँको चाहिँ बर्खाको कारणले जनताको लागि केही समयको लागि स्थगित भएको हो। जनताले राज संस्था पुनर्स्थापना गर्ने आन्दोलनको आधीबेरी घर घरबाट उठेर तयारी गर्दैछन्। हेर्नुहोस्, त्यसमा हामी विश्वस्त छौँ।
आन्दोलन भन्ने कुरा त अनवरत हुनु पर्यो क्या। कहिले पानी आउला, कहिले घाम लाग्ला, कहिले चाहिँ होइन बाढी आउला, कहिले आगलागी होला, कहिले चाहिँ भूकम्प आउला, कहिले चाहिँ कोरोना आउला, कहिले हैजा आउला।
त्यो होइन, त्यो होइन, नेपाल होइन होइन त्यस्तो हुँदैन।
अनि त्यो आन्दोलनकै डेट मिति हेरेर चाहिँ हुन्छ र पशुपति खड्काजी?
नेपालको व्यवस्था सुन्नु न,
आन्दोलन भने त आन्दोलन हो नि, अनवरत जानु पर्यो नि। घाम पानी होइन हरेक बेला के हरेक परिस्थितिमा आन्दोलन अगाडि बढ्नु परेन।
नेपालको व्यवस्था परिवर्तनको आन्दोलन भनेको चाहिँ फागुन चैत वैशाख हरेक व्यवस्था परिवर्तनको आन्दोलन तपाईँले हेर्नुहोस्, किनकि त्यो टाइमिङमा हिउँदको टाइममा हुन्छ नेपालको आन्दोलन।
मान्छेहरू फुर्सदिला हुन्छन्,
र फुर्सदिला होइन। अब असार मासमा आन्दोलन गरेर के जनतालाई बाध्यता बनाउने? जनतालाई धान रोप्न दिनु परेन, काम गर्न दिनु परेन,
त्यही भन्दैछु त म, फुर्सदमा आन्दोलन गराउने लगेर।
फुर्सदमा होइन। आन्दोलन जनताले गर्छन्। तपाईँले ढुक्क हुनुहोस्, जनताले चाहिँ जनताको समयअनुसार परिवर्तन अवश्य हुन्छ।
तपाईँहरूको आन्दोलनमा चाहिँ 86 वर्षीय 90 वर्षीयहरूले चाहिँ लिडरसिप गर्दैछन्, जसका कारणले युवाहरू त जानै छोडिदिए भन्ने खालको पनि आएको छ। नवराज सुवेदीजीमाथि धेरै प्रश्नहरू छन् क्या।
अब यो गणतन्त्र घिसार्ने कति वर्ष छन्? गणतन्त्र घिसारिरहेको छन् नि अहिले, प्रधानमन्त्री भएर राष्ट्रपति भएर कति वर्षका छन्?
पञ्चहरू छन् होइन, आन्दोलनका नेतृत्वकर्ताहरू, विभिन्न मुद्दा लागेका व्यक्तिहरू छन्।
छोडिदिनुहोस् न। यो अहिले गणतन्त्रका होइन, गणतन्त्रका प्रमुख नायकहरू पनि पहिला पञ्चै त हुन् नि, राजाकै खुट्टा ढोगेर चाहिँ मन्त्री भएर आएका मान्छेहरू छन्। अहिले तपाईँले चाहिँ यही कुरा गरिरहँदाखेरि राजाको पालामा मन्त्री भएको चाहिँ के अरे यो हाम्रो चाहिँ रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्छ। राजाले असफल बनाएको मान्छे, पटक पटक असफल बनाएको मान्छे गणतन्त्र नेपालकै प्रधानमन्त्री हुनुभयो। अब अहिले केपी ओली हाल प्रधानमन्त्री, उहाँलाई पनि राजाले हिजो गृहमन्त्री बनाएकै हो। राजासँग यिनलाई दाँत्नै मिल्दैन क्या। यिनीहरूको त सबै छामेर यिनीहरूको के हैसियत रहेछ कुरा बुझेर जनतालाई देखाएर राजा आफै आफै पाखा लगाएर बसेको अवस्था हो नि त, जनताको बिचमा, जनताको लागि जनतै भएर बसेको हो नि त।
ठिक छ दर्शकवृन्द, कार्यक्रम विशेष संवादमा छौँ। संवादमा छोटो विश्राम लिन्छौँ, विश्रामपछि थप जानकारी सहित पुनः उपस्थित हुनेछौँ। यहाँलाई पुनः स्वागत छ खड्काजी।
हजुर, धन्यवाद।
अर्को कुरा चाहिँ अब यति बेला नेपालमा सुशासन र समृद्धि र विकास हुन सकेन भनेर आम नागरिकको वितृष्णा छ। भिजिट भिसा प्रकरणमा चाहिँ मानव तस्करी भइरहेको कुरा तपाईँले सुन्नुभयो होला। तालुकदार मन्त्रालयका मन्त्री गृहमन्त्रीमाथि नैतिक रूपमा प्रश्न उठेको छ। मैले हिजो सुन्दै थिएँ, नेकपा एमालेका सांसद प्रमुख सचेतक महेश बर्तौलाले अबको 3 देखि 5 दिनभित्र समिति बन्छ भन्ने ढङ्गले चाहिँ उहाँले बोल्नु भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ अध्यागमन विमानस्थल अध्यागमनका सहसचिव तीर्थराज भट्टराईलाई चाहिँ छानबिनको दायरामा ल्याएको छ। कैयन व्यक्तिहरू छानबिनको दायरामा गएका छन्। तर गृहमन्त्रीमाथि नैतिकताको प्रश्न उठिसकेपछि राजीनामा दिनुपर्ने, मार्ग प्रशस्त गर्नुपर्ने होइन, के लाग्छ?
यो सुन्दाखेरि पनि अब जस्तै हामीले पनि त्यहाँ हिरासतमै सुन्यौँ यस्ता कुराहरू। अब यो यिनीहरू चाहिँ लाज घिन सबै पचेका, यिनीहरूको राज्य सत्ता र ठुला नेताको टाउकोमा हात भइन्जेलसम्म तपाईँको चाहिँ खुल्लम खुल्ला भ्रष्टाचार गर्ने, जस्तै अहिले श्रृङ्खलाबद्ध भ्रष्टाचारका घटनाक्रमहरू हाम्रो आँखाको अगाडि छरपष्टै छन्। यिनले गरेको भ्रष्टाचार हेर्ने हो भने त अब गणतन्त्रको कुरा गर्ने, लोकतन्त्रका कुरा गर्ने, जनतालाई सुशासनका कुराहरू गर्ने, तर जनतालाई शोषण गरेर जुन किसिमले यिनीहरूले चाहिँ अहिले वडा अध्यक्षदेखि मेयरदेखि अस्ति भर त्यहाँ मेयरको पनि देखियो भ्रष्टाचारको कुरा, त्यसै मेयरै चाहिँ निलम्बित भएको अवस्था चाहिँ पाइयो।
एउटा मेयरलाई त आरोपै लाग्यो, दोषी नै ठहर भयो होइन?
अनि अब तीन तहको सरकारमा,
तपाईँकै नगरपालिका होइन नि?
हाम्रो होइन यता चाहिँ तपाईँ चन्द्रगिरी, तीन तहको सरकारमा तिनै तहको सरकार भ्रष्टाचारमा लिप्त छ। जुन संविधानले चाहिँ व्यवस्था गरेअनुसार यो तिनै तहको चाहिँ संरचना भ्रष्टाचारबाट लिप्त भइसकेपछि जनताले कहाँ सुशासन पाउने? तपाईँले भन्नु नि कारबाही कसैलाई हुँदै हुँदैन। जस्तै माधव कुमार नेपालको काण्डमा अब काण्डमा चाहिँ आयो, तर तीन दलीय सहमति भएर राति 12 बजे कति 1-2 बजे वार्ता के अरे बसियो होला, गोप्य रूपमा बैठक बसियो होला, त्यो सेलायो।
पतञ्जलि योगपीठको काण्डमा चाहिँ उहाँलाई चाहिँ विशेष अदालतमा मुद्दा दायर भएको छ।
भनेपछि निमुखा जनताहरूले मात्रै 2-4 लाख 2-5 लाखको भ्रष्टाचारको चाहिँ घटनामा चाहिँ जेल बस्नुपर्ने, त्यो हिरासतमा पनि त्यस्तो कुराहरू पाइयो। अनि ठुला ठुला जसले राज्य दोहन गरेको छ, लुटिया छ, अपराध गरेको छ, भ्रष्टाचारको अपराध गरेको छ, अनि त्यो कुराबाट प्रधानमन्त्री पनि अछुतो छैनन्, संवैधानिक अङ्गका प्रमुख मान्छेहरू पनि अछुतो छैनन्। अनि यस्तो गणतान्त्रिक शासन व्यवस्थालाई हामीले मानिदिरहनु पर्ने, यिनीहरूले गरेको भ्रष्टाचार हेरिदिइरहनु पर्ने भनेपछि यिनलाई कुनै पनि हालतमा जराबाट उखेल्ने जुन सङ्कल्पसहित जुन राजसंस्था पुनर्बहालीको जुन आन्दोलनको सुरुवात भएको छ जनताबाट, किनकि हामी एउटा साई युवा शक्ति, म अध्यक्ष, राप्रपा लगायतले मात्रै यो सम्भावना छैन। जनताको साथ समर्थन भएको कारणले आज देशव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा पनि राज संस्थाको कुराहरू चाहिँ उठेको अवस्थामा चाहिँ राज संस्था पुनर्स्थापना नभएछ यो भ्रष्टाचार हुँदैन। जस्तै मान्नु भ्रष्टाचारको कुरामा हिजो राजाले पनि कति मन्त्रीहरू बनाए, राजाले बनाएका मन्त्रीहरू कुन चाहिँ भ्रष्टाचारी काण्डमा चाहिँ अहिलेसम्म यिनीहरूले तान्न सकेका छन् त भने कति अनुशासित हिसाबले राज्यको ढुकुटी बचाएर राज्य शासन चलाएको त्यो राज संस्था फेरि हामीलाई चाहियो। हामी त्यो कल्पना गरिरहेछौँ। अब अहिले तपाईँको चाहिँ जहाँ गए पनि जनताको चाहिँ रुवाई हरेक क्षेत्र ध्वस्त छ हेर्नुहोस् होइन, सहकारी पीडितहरूको हालत त्यस्तै छ।
एक रुपियाँ पनि फिर्ता भएको छैन नि।
दैनिक तपाईँ चाहिँ 5000 मान्छे विदेश गइरहेछन् युवाहरू, हरेकको चाहिँ अब अहिले कामकाजको सिजनमा हरेक जिल्ला जिल्लामा रोपाइँ गर्ने मान्छे छैन, धान रोप्ने मान्छे छैन। अनि त्यो
हिजो एकजना सांसदले त सदनबाट भन्दै हुनुहुन्थ्यो, अमरेश कुमार सिंहले 75वटा जिल्लालाई देशका नामै लिएर भारत, अमेरिका र कसलाई कसलाई जिम्मा लगाइदियो भन्दै हुनुहुन्थ्यो।
यो भन्न पनि बाध्यता कसले बनायो त? यो के तीन दलको चाहिँ शीर्ष नेताले चाहिँ जतिखेर बैठक बसेर जे गरे पनि हुने होइन। अनि अब कहिले गृहमन्त्रीलाई कारवाही गर भनेको छ, कहिले गर्दिनँ भनेको छ। अब यिनीहरूको लेनदेन के जनतालाई देखादेखी मिलेको जस्तो गर्ने, गाली गरेको जस्तो गर्ने, लेनदेन गर्ने। अनि यो घटनाक्रम कहिलेसम्म सही हुन्छ? सहेर बस्नु चाहिँ हामी यो पापी नेताहरूभन्दा जनता पापी भएको अवस्था देखिएको छ। त्यस कारणले यो पापलाई चाहिँ धुलाउनको लागि पनि जनताले गणतान्त्रिक व्यवस्था फाल्ने, ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्ने।
अब यो यस्तो छ क्या, जस्तो राज संस्थाको पछाडि चाहिँ करिब करिब नेपालको जनसङ्ख्या 3 करोड हाराहारी, 3 करोडमा चाहिँ राज संस्थाको पक्षमा मुभमेन्टमा केही मास त केही प्रतिशत त आउनु पर्ला नि त भने क्या। 3 करोडमा चाहिँ 1 लाख सडकमा आएर राज संस्था पुनर्स्थापना हुने सम्भावना पनि त कमजोर छ नि त पशुपतिजी।
अनि यो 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 तपाईँको यो आकलन फरक हो क्या। जस्तै तपाईँले अहिले चाहिँ कहाँबाट जनमत हेर्नुहुन्छ? सामाजिक सञ्जाल हेर्नुहोस् तपाईँले, एकतिर राजाको फोटो पोस्ट गर्नुहोस्, एकतिर यो चाहिँ भ्रष्टाचारी गणतन्त्रवादीको फोटो पोस्ट गर्नुहोस्, त्यहाँ तुलना गर्नुहोस् न तपाईँले, त्यो धेरै गरे पाइन्छ नि। र अर्को राजा चाहिँ जनतामा निस्किँदा जुन जनताले रुचाएको अवस्था हेर्नुहोस् र यो गणतन्त्रका मतियारहरू चाहिँ जनतामा निस्किँदा ढुङ्गामुढा भएको अवस्था हेर्नुहोस्, गाली गलोच भएको अवस्था हेर्नुहोस्। त्यसलाई चाहिँ जन्म त्यसरी चाहिँ तपाईँले किताकाट गर्नु पर्यो। र फेरि राज संस्थाको नजरमा ज्ञानेन्द्र सरकारले चाहिँ सम्पूर्ण जनताले चाहिँ राज संस्थालाई मान्दाखेरि चाहिँ जनता विभाजन हुँदैन भन्ने राज संस्थाको सोच हो। राज संस्थाले जनतालाई किताकाट गरेर विभाजन गरेर राज संस्था फर्किन चाहेको थियो भने त तपाईँको राज संस्था त एक जानै पर्दैन थियो, गए पनि तपाईँ एक वर्षभित्रमा फर्किन्थ्यो। किताकाट जनतालाई किताकाट गर्ने सोच श्री 5 ज्ञानेन्द्र सरकारको छैन। त्यस कारणले काङ्ग्रेसभित्र भएका चाहिँ जनता, एमालेभित्र भएका जनता, माओवादीभित्र भएका जनता, गणतन्त्र नबुझेर चाहिँ मानेका जनता, यी सबैलाई चाहिँ मेरै देशका जनता हुन् भनेर चाहिँ राज संस्थाले त्यसरी चाहिँ कोहीलाई काखा कोहीलाई पाखा गरेको अवस्था छैन।
2067 सालमा चाहिँ तपाईँले राजालाई जनताका माझमा ल्याउँदाखेरि त्यो कस्तो खालको इन्सिडेन्ट थियो, त्यो कस्तो खालको कार्यक्रम थियो?
त्यो चाहिँ कस्तो थियो भने तपाईँको चाहिँ
त्यो साई युवा शक्ति नेपाल भन्ने गठन भइसकेको थियो त्यो बेला?
त्यो बेला थिएन, म यस्तो भयो। त्यो बेला चाहिँ कस्तो थियो भने तपाईँको चाहिँ गणतन्त्र घोषणा भएपछि श्री 5 ज्ञानेन्द्र सरकारले 2065 साल जेठ 29 गते दरबार छोडेपछि त राजालाई बाहिर निस्किने अवस्थै थिएन, जहाँ निस्किने ढुङ्गामुढा हुने, किनकि वाइसेलले चाहिँ विरोध गर्ने, युथ फोर्सले विरोध गर्ने, विभिन्न पार्टीका भातृ सङ्गठनहरू, यी गणतन्त्रवादीहरूले अब यो नयाँ जोगी आए जस्तो व्यापक विरोध गर्ने अवस्था थियो। त्यो अवस्थामा चाहिँ अब राजालाई जनतामा लानुपर्ने एउटा चुनौतीपूर्ण कुराहरू थियो।
हो।
अनि हामी चाहिँ फुटुङ, काठमाडौँको फुटुङ गाविस, अहिले तारकेश्वर नगरपालिका भयो, त्यो फुटुङ गाविसमा चाहिँ महिला समूहहरूले बनाएको ऋषेश्वर महादेवको मन्दिर थियो। मन्दिर उद्घाटन गर्ने कार्यक्रममा चाहिँ त्यहाँ चाहिँ अब महिलाहरू त एमाले, कङ्ग्रेस, माओवादी सबैका चाहिँ गृहिणीहरू थिए। उहाँहरूलाई चाहिँ माइनोटमा निर्णय गर्न लगाएर उहाँहरूको आस्था पनि राजसंस्थै थियो र मैले भनेका केही कुराहरू उहाँहरूले मानेर चाहिँ अनि हामी लगायत त्यहाँ फुटुङवासीले चाहिँ 2067 साल भदौ महिनामा ऋषेश्वर पञ्चमीको दिन ज्ञानेन्द्र सरकारको बालाजी बाइपासदेखि भव्य स्कटिङ गर्दै श्री 5कै हैसियतमा रातो कार्पेट बिछ्याएर 20,000 मान्छेले बिना विरोध भव्य हामीले स्वागत गऱ्यौँ। त्यसपछि चाहिँ अनि जनतामा जाने वातावरण चाहिँ ज्ञानेन्द्र सरकारको फेरि खुल्ला भयो। भनेपछि पहिलो स्वागत फुटुङवासीको थियो, काठमाडौँभित्र रहेको एउटा गाविस, त्यहाँबाट सुरुवात भएको। अब अहिले चाहिँ देशव्यापी रूपमा ज्ञानेन्द्र सरकारलाई बोलाएर सम्मान गर्ने, राजा घोषणा गर्ने जनताको अद्भुत चाहना बढेर गएको छ।
तर तपाईँहरूको बिचमा चाहिँ जस्तो तपाईँ साई युवा शक्ति नेपालको प्रतिनिधित्व गर्नुहुन्छ, राप्रपाले आफ्नो पार्टी स्थापना गरेको छ, प्रतिनिधित्व गर्दैछ, अरू कुनै त्यस्ता शक्तिहरू पनि छन् जो चाहिँ राज संस्था चाहन्छन् वा चाहिँ कतिपय रूपमा चाहिँ सबैतिरको सिद्धिएर चाहिँ फेरि अर्को एउटा स्वार्थ समूह पनि हाबी भएर चाहिँ राजा ल्याउनुपर्छ भनेर दौडिरहेका पनि छन्। मान्छेहरूका आफ्ना आफ्ना चाहनाहरू छन्, होइन? तपाईँले बुझ्नुहुन्छ व्यक्तिहरूलाई चाहिँ। यसमा पनि ऐक्यबद्धता र एकता देखिएन, तपाईँहरूको विभाजन व्यापक रूपमा देखियो क्या।
होइन यस्तो छ, होइन हाम्रो वैचारिक, सुन्नु न, हाम्रो वैचारिक धरातल एउटै हो।
राप्रपा एक काँगामा छ, अर्को एक काँगामा छ, अर्को एक काँगामा छ।
राजसत्ता मान्ने सवालमा हामी एकमत छौँ। राजसत्ता चाहियो भनेर सडकमा हुने कार्यक्रममा
के को भागभन्डा नपुगेर चाहिँ झगडा हुन्छ बाहिर? के के देखिन्छ त्यो?
सङ्गठन फरक हुँदाखेरि, होइन सुन्नु न, सङ्गठन फरक हुँदाखेरि तपाईँको भित्र कोठाको बैठकमा त्यो भएको सामान्य घटनाक्रमहरूलाई त्यसलाई अतिरञ्जित गर्नुहुन्न एउटा कुरा।
भाग सानो भाग ठुलो।
र रहेको कुरा हामी राजसंस्था मान्नेमा हानथाप छौँ, मान्ने कुरामा पनि हानथाप छ त। राजसंस्था भित्रैबाट म गणतन्त्र मान्छु, म राजा मान्दिनँ भन्ने झगडा त छैन। त्यस कारण चाहिँ राजसंस्थाको लागि जुन चाहिँ
त्यही अन्तर्द्वन्द्व छ क्या, अन्तर्विरोध छ क्या।
त्यस्तो छैन, त्यो जम्मै गणतन्त्रवादीले चलाएको हल्ला हो। हामी एक
कसरी हल्ला हुन्छ? दुर्गा प्रसाईले आएर बाहिर आएर चाहिँ पत्रकार सम्मेलन गरे होइनन् त्यो बेला?
दुर्गा प्रसाईले गरेको कार्यक्रममा भएभरका राजाबादीले साथ दिएर त्यत्रो तिनकुनेमा त्यत्रो माहौल बनाएको होइन, अगाडि बल्खुमा माहौल बनाएको होइन। जति जे विरोध गरे पनि राजसंस्थाको लागि सडकमा हुने कार्यक्रममा भएभरका राजसंस्था पक्षधर चाहिँ समूह सङ्गठन पार्टीका मान्छेले साथ दिएकै छ त। हामी त्यहाँ चाहिँ तपाईँको चाहिँ कार्यक्रम स्थलमै गएर त्यहाँ झैझगडा गरे अवस्था छैन। यो अहिले एमाले कङ्ग्रेस माओवादीले मञ्चमै गाली गर्छन् नि, स्टेजमै गाली गर्छन्, कुटाकुट गर्छन्, त्यो अवस्था त हामी राजावादीमा छैन। हेर्नुहोस्, हाम्रो वैचारिक धरातल, हाम्रो कार्यगत एकता, खै त्यो चाहिँ मलाई त्यस्तो लाग्दैन सर, किनकि राजाको प्यारो भन्दा नि जनताको चाहनाले राजसत्ता फर्किने होइन।
को चाहिँ राजाको प्यारो बन्न सक्ने भन्ने प्रतिस्पर्धा छ क्या भित्र। को ज्ञानेन्द्र शाहको प्यारो भन्ने, को नजिक जाने, को निर्मल निवासमा चाँडोभन्दा चाँडो छिर्ने
हाम्रो हानथाप चाहिँ जनताको प्यारो बन्ने हानथाप छ। हेर्नुहोस्, कुन चाहिँलाई बढी जनताले बढी रुचाउँछन्।
छैन। त्यो देखिएन क्या पशुपतिजी। पूर्व राजा ज्ञानेन्द्रको प्यारो कसरी बन्न सकिन्छ भन्ने हानताप देखिन्छ क्या यहाँ व्यक्तिहरूका सोचहरू यसो हेर्दाखेरि।
अनि यस्तो
साँच्चै जनताको आन्दोलन हुन्थ्यो भने त अहिलेसम्म आन्दोलनको आधी बेर कहाँ पुगिसक्थ्यो नि, त्यो येन आन्दोलन।
यो छिटो हुने कुरा होइन नि सर, हतार गरेर हुने कुरा हो यो व्यवस्था परिवर्तन। तपाईँले एउटा चुनाव लड्न त कत्रो तयारी गर्नुपर्छ एउटा चुनावी क्षेत्रमा, होइन? अब गणतान्त्रिक व्यवस्था फालेर राष्ट्र पुनर्स्थापना गर्न हतार गरेर हुन्छ? जति भइरहेछ राम्रो भइरहेछ, जसले गरिरहेछन् राम्रै गरिरहेछन्, अझै गर्दैछन्, अझै उत्साहपूर्वक गर्दैछन्, जनताको साथ समर्थन बढिरहेछ, घटेको छैन।
यस्तो चौतर्फी चरम निराशा छ अहिलेको अवस्थामा। हामीले पनि कतिपय आँकडाहरू हेर्छौँ, जताततै चरम निराशा छ, भ्रष्टाचारको गति बढेको बढी छ, नागरिकहरू विदेशीका विदेशी छन्, रेमिट्यान्समा चाहिँ के अरे देश चलाउने किसिमको माहौल बनिएको छ, बजेटको असमान वितरण भन्दै सत्ता पक्षकै सांसदले आफ्ना मन्त्रीहरूलाई गाली गरेर आएको तपाईँले रोस्टममा देख्नुहुन्छ। यस्तो वितृष्णाका बिचमा पनि वैकल्पिक शक्तिहरूको चाहिँ सबै कुराहरू हेर्दाखेरि चाहिँ उनीहरू कतै न कतै चाहिँ चुकेको जस्तो र उनीहरूका मुभमेन्टहरू चाहिँ त्यो ढङ्गले अगाडि नबढेको जस्तो भान हुन्छ कि।
अनि यस्तो हामीलाई हतार छ क्या, राज संस्था फर्किहालोस्, यो भ्रष्टाचारी व्यवस्था गइहालोस्, तपाईँ लगायत जनताहरूलाई अथवा हामीलाई हतार छ त।
हामीलाई त लोकतन्त्र सुन्दर पक्ष हो भन्ने छ क्या, प्रजातन्त्र सुन्दर पक्ष हो क्या देशको।
त्यही त हामीले पनि त लोकतान्त्रिक राजा, सुन्नु न, लोकतान्त्रिक राजा, राजा हुँदा प्रजातन्त्रको रक्षा हुन्छ, राजा हुँदा जनताले बोल्न पाउँछन्, राजा हुँदा यति चाहिँ स्वतन्त्रता थियो कि, यति अनुशासित थियो कि नेपाल, होइन? अहिले तपाईँले चाहिँ कुनै नेता विरुद्ध बोलेको जेल हाल्ने अवस्था बन्यो नि त। हिजो ज्ञाने चोर भन्दा जेल हालिन्थेन, वीरे चोर भन्दा जेल हालिन्थेन, होइन? भनेपछि यो निरङ्कुश शासन व्यवस्था जनताले नसोच्दा नसोच्दै लादियो। अब लोकतन्त्र जोगाउने हो भने, प्रजातन्त्र जोगाउने हो भने श्रीपाद ज्ञानेन्द्र सरकारको तेस्रो पटक गतिआरोहण गर्न जरुरी छ। कुरा बुझ्नुभयो नि?
त्यो त दिवा सपना जस्तो हो त्यो।
राजालाई जति जनताको माया कसैलाई छैन नि, होइन? तपाईँले अहिले भन्नु भएन, यो वितृष्णा, यो सम्पूर्ण चरम असन्तुष्टि छ नि, यो त सडकमा पोखिन बाँकी नै छ त, बाँकी नै छ त। कुरा बुझ्नुभयो नि? मैले भने आजको भोलि नहोला, तर हुन्छ, यो गणतन्त्र जान्छ, गणतन्त्र सकिन्छ, तपाईँ मान्नुहोस्
गणतन्त्र नै होइन नि यो पनि, दलाल पुँजीवाद हाबी भएको छ अहिले।
यिनीहरूले भनेको भाषामा। र अहिले सुन्नु, हाम्रो समर्थनमा प्रहरीले त्यतिकै साथ दिइरहेछ, प्रहरीले साथ दिएकै हो, कुरा बुझ्नु नि। त्यो तिनकुने घटनामा अझै धेरै मान्छेहरू मर्थे, प्रहरीले साथ दिएर कम भयो एउटा कुरा। त्यहाँ घुसपेट भयो एक ठाउँमा छ। अब प्रहरीलाई पनि के बनाइएको छ नि, प्रहरीलाई पनि अङ्कुशमा राखिएको छ। तेरो सरुवा हुँदै गरिदिन्छु म, तेरो प्रमोसन हुँदैन, तेरो जाहिर खाइदिन्छु भनेर यिनीहरूले त्यसरी च्यापेको अवस्थामा पनि त्यहाँ हिरासतमा हुँदाखेरि पनि तपाईँको प्रहरीको साथ समर्थन पाइयो। हेर्नुहोस्, हामीलाई जसरी तपाईँको चाहिँ ऊ बेला राजबन्दीलाई जुन किसिमले चाहिँ दमन र शोषण हुन्थ्यो नि, त्यो त्यहाँ भएन। मेरो बुझाइ चाहिँ है, अरू साथीहरूको बुझाइ एक ठाउँमा होला। त्यस कारणले मैले के
तपाईँले राम्रै सेवा सत्कार गरे जस्तो छ प्रहरीले हिरासतमा हो पशुपतिजी?
होइन प्रहरीको बाध्यता त्यहाँ बुझियो, प्रहरीको बाध्यता बुझियो। अनि प्रहरीले चाहिँ त्यहाँ दिन के अरे चाहिँ गर्न सक्ने सहयोग पनि गरेकै हो होइन। त्यस कारणले म के भन्न चाहन्छु भने अहिले त जुन राज्य सञ्चालक यी भ्रष्टाचारी तीन दलका नेताहरूले पो निरङ्कुश लादेको हो त होइन र, यिनीहरूसँग जोडिएका मान्छेहरू। अब आज तपाईँको युवाहरू मानौँ न, यहाँ चाहिँ स्वतन्त्र युवाहरू पाउन गाह्रो। तपाईँले भन्नुभयो नि राजाको पक्षमा फेसबुक हेर्ने त राजसत्ता फर्किसक्यो, तपाईँले टिकटक हेर्नु राजसत्ता फर्किसक्यो। अनि तपाईँ जस्तै अब मिडियाकर्मीहरूलाई हेर्दा त ओहो यस्तो वितृष्णा छ, यो सबै मिल्दै भए राजसत्ता फर्किहाल्थ्यो। अब हामी सबै मिल्दा ल, हामी राजसत्ता पक्षधर 40वटा दल मिल्दा समूह लगायत मिल्दाखेरि जनताले साथ दिएन भने त्यसको केही अर्थ छ भने सबभन्दा ठुलो शक्ति भनेको जनता नै हो।
जनताले राजसंस्था चाहिएको छैन होला त्यसो भए।
नचाहे भए 25 लाख मान्छे निस्किन्छ। अस्ति तपाईँको चाहिँ के अरे फागुन 25 गते राजाको स्वागतमा एयरपोर्टदेखि निर्मल निवासमा मान्छे मान्छे थिए त। मैले अब साई युवा शक्तिले एउटा कार्यक्रम गर्दा दसौँ हजार मान्छे किन निस्के त? मैले ब्यारिकमा राखेको छैन, मैले तलब खुवाएको छैन, जनताको चाहना भएर निस्के होइन। म जस्ता धेरै समूहहरूले गर्दा निस्किरहेछन्। राप्रपाले गर्दा अस्ति गणतन्त्रको दिवसकै दिन च्यालेन्जिङ गरेर त्यत्रो मान्छे कसरी निस्के त? जनताले चाहेरै हो। हामी के भन्न चाहन्छौँ, हिजो कम्युनिस्ट, माओवादी, एमाले र काङ्ग्रेसले आन्दोलन गर्दा यिनीहरूले होल टाइमर मान्छे राख्थे तलब खुवाएर, यिनीहरूले ब्यारिकमा मान्छे राख्थे कार्यकर्ता बनाएर व्यवस्थापन गरेर राख्थे। त्यो मान्छे मार्फत यिनीहरूले चाहिँ राति 12 बजी पनि मान्छे निकाल्थे, अराजक मचाउँथे। हामीले त्यो गरे अवस्था होइन, हामीले त आह्वान मात्रै गरे हो। आह्वान गर्दा जनताहरू स्वतःस्फूर्त रूपमा आफ्नै खर्चमा राष्ट्रको लागि, राज संस्थाको लागि हुम्मिरहेको अवस्था छ।
राजाले कति पैसा दिन्छन् तपाईँलाई परिचालन गर्नलाई?
राजालाई त्यति हल्का तपाईँले नसोच्नु न।
पैसा दिनुहुन्न उनले?
राजा भनेको भगवान् हो, सुन्नु न, राजा भनेको भगवान्को रूपमा हामीले मानेका छौँ।
रकम आउँदैन?
भगवान्सँग तपाईँले पैसा लिन सक्नुहुन्छ?
भगवान्ले त चढाउने हो, भगवान्लाई आशीर्वाद मात्र लिने होला होइन?
अब मैले तपाईँलाई के भन्ने, सुन्न मैले भन्नु खोजेँ, नेपालको राज संस्था अहिले श्री 5 ज्ञानेन्द्र सरकार भनेको चाहिँ यो देशको राष्ट्रनायक र यो देशको चाहिँ जीवित भगवान्को रूपमा मैले चाहिँ मानेको छु है।
तर तपाईँले समूह परिचालन गर्नका निम्ति पूर्व राजाले पैसा दिन्छन् भन्ने कुरा छ क्या, सञ्चार माध्यममा व्यापक आउँछ क्या।
मैले यत्रा कुराहरू गरेँ, हामी पैसाबाट चलेको छैनौँ, कुरै भन्नु पैसाबाट चलेको छैनौँ हामी, जनताले हामीलाई साथ दिएका छन्, जनता आउँछ नि त।
त्यत्रो पठाउ बुक गर्नु पऱ्यो, त्यत्रो चाहिँ त्यो दिन चाहिँ कहाँ आयो त्यो पैसा, कसले तिर्यो,
यो गणतन्त्रवादीको भ्रममा तपाईँ नपर्नुहोस्। गणतन्त्रवादीले भ्रमलुट गरेर युवाहरूलाई बिगारेका छन्। अब यहाँ मान्नु अहिले पठाउको कुरा गर्नुभयो, गणतन्त्र जोगाएकै पठाउ चलाउने मान्छेहरूले हो। त्यो पठाउ चलाउने मान्छे चाहिँ त्यो चलाउनु पाएनन् भने गणतन्त्र विरोधी तिनीहरू छन् बढी।
कसरी?
त्यो पठाउको सुविधा अथवा त्यो पठाउबाट पैसा कमाउनु पाएन भने त्यही पठाउ चलाउने युवाहरूले त्यो अहिले भएका यी नेताहरूलाई घर घरमा गएर टोक्छन्। ल त्यो कहाँबाट पठाउने एप्स बनाइदिएर अलि व्यस्त भएर ती चाहिँ ल अब 10 लाख जति पठाउ चलाउने मान्छे छन् होइन।
अलिकति अलि व्यस्त भएर चाहिँ बस्या हो।
ल भन्नु त मैले भन्नु खोजेको चाहिँ युवाहरूलाई श्रम शोषण गरेर झुटा नाटक देखाएर झुटा आश्वासन दिएर कार्यकर्ता बनाएर त्यो युवाहरू चाहिँ वाक्क भएर बसेको अवस्थामा चाहिँ स्वतः स्फूर्तमा चाहिँ तपाईँको चाहिँ बिना स्वार्थ हाम्रो कार्यक्रममा चाहिँ युवाहरू आइरहेछन्, बाइक लिएर आइरहेछन्, गाडीमा आइरहेछन्, हिँडेर आइरहेछन्।
तपाईँ सबै म्यानेज कसरी गर्नुहुन्छ? पैसा कहाँ आउँछ तपाईँले?
मलाई पैसै चाहिँदैन, आस्था बोके होइन, आस्था बोकेको मान्छे लाखौँ मान्छे मसँग जोडिन तयार छन्।
चाहिँदैन, चल्नु पर्दैन पैसा
कार्यक्रम घोषणा मात्रै गऱ्यो भने त्यहाँ चाहिँ भरभर्ती हजारौँ मान्छे आउँछन्,
सहयोगको लागि, चन्दाहरू होइन?
चन्दा होइन आफै आउँछन्, राजा फर्काउँछ, यो राज संस्था मेरो पनि हो, म पनि फर्काउँछु, ल चाहिँ अध्यक्षज्यू लागु हामी गर्छौँ भनेर साथ दिने मान्छेहरू छन्।
तपाईँको कमिटी छ साई युवा शक्ति नेपालमा कि स्वतन्त्र समूह हो?
साई युवा शक्ति नेपाल भन्ने एउटा अभियान हो। यहाँ चाहिँ तपाईँहरू चाहिँ अब त्यो वैधानिक कमिटी निर्वाचन आयोगमा दर्ता भएको कमिटी छैन र यहाँ चाहिँ सुन्नु न, त्यस्तो होइन, साई युवा शक्ति नेपाल, साई युवा शक्ति नेपालमा हरेक घरमा भएका युवाहरू त्यो स्वतः चाहिँ तपाईँको चाहिँ आफै कमिटेड भएर चाहिँ राजाको पक्षमा जोडिन्छन्।
तपाईँ आजीवन अध्यक्ष कि जहिलेसम्म राजा फर्किन्न तबसम्म मात्रै रहन्छ यो सिस्टम त होला नि, प्रणालीहरू कसरी आबद्धता गर्ने, सदस्यता काट्नुहुन्छ?
छ। अहिले चाहिँ अब हामीले यसलाई चाहिँ साई युवा शक्ति नेपालको केन्द्रीय कमिटी, जिल्ला कमिटीहरू, क्षेत्रीय कमिटीहरू, अब नगर कमिटीहरू होइन, यसलाई अभियानको रूपमा हामीले चाहिँ त्यसरी सङ्गठित गर्दै गइरहेछौँ। र त्यो चाहिँ राज संस्थाको मुद्दा बोकेका मान्छेहरू, हिन्दू राष्ट्रको मुद्दा बोकेका मान्छेहरू होइन, त्यस्ता मान्छेहरूलाई समेटेर चाहिँ हामी चाहिँ अब त्यो चाहिँ नगर नगरमा, क्षेत्र क्षेत्रमा, जिल्लाको कुना कुनामा, गाउँ गाउँमा पुगेर चाहिँ तपाईँको श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण गरौँ भन्ने त्यो अभियानै चलाइरहेछौँ हामीले अहिले।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि पशुपतिजी तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्
80 दिन जेलबाट बसेर आउनुभएको रहेछ होइन, त्यस पछाडि चाहिँ बहस गर्नुभयो, बसेर आउनुभयो 80 दिन भनेको बसेर।
हस्, धन्यवाद। बचेको होइन, म चाहिँ चट्टान भएर आएको छु, म चाहिँ तपाईँको चाहिँ सिंह भएर आएको छु। त्यस कारणले चाहिँ गणतान्त्रिक स्यालहरूलाई लहट्ने हो।
मुद्दाहरू बाँकी नै छ होइन, धार झुन्ड्याएकै छ होइन, घाँटीमा खुकुरी
मुद्दाले केही असर पर्दैन, हामीलाई केही असर पर्दैन। मुद्दा लड्ने हो, राज्यसँग लड्ने हो।
लड्नुहुन्छ मुद्दा होइन। हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक घटनाक्रम र राजसंस्था पुनर्स्थापनाका निम्ति भएका आन्दोलनहरू र तिनको कुनै घटनापछि कैयन व्यक्तिलाई लगाइएका मुद्दाहरू र हिरासतको लामो बसाई पछाडि बाहिर आउँदाखेरि चाहिँ त्यहाँका अनुभव र समग्र राजसंस्था पुनर्स्थापनाका आधारका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।